अरूलाई पढ्ने अधिकारै थिएन, ब्राह्मणहरूलाई मात्रै पढ्ने अधिकार थियो, त्यसमा पनि ब्राह्मण पुरुषलाई मात्रै पढ्ने अधिकार थियो। उसको लाइसेन्स भनेको बिहानै उठेर नुहाउनु हो, हैन। तर जब बेलायतले शिक्षाको मोडेल तयार पारेर ल्यायो, इन्डियामा ल्यायो र त्यही शिक्षा नेपालमा भित्रियो। धुरीमा चढेर उसले के भन्यो त भने यो स्कुलमा जो जो आउँछन् तिनीहरू शिक्षित हुन्छन्, अरू सबै अशिक्षित भनिदियो त्यसले। त्यो सरकारलाई कसले भन्न लगायो? बेलायतले भन्न लगायो, ब्रिटिस शासित भारतले भन्न लगायो। पहिलोचोटि मान्छेहरू अशिक्षित भए संसारमा। एउटा स्कुल खोलेको सिँगै गाउँलेलाई अशिक्षित बनाइदियो त्यसले। अब यो स्कुलमा आउने शिक्षित नत्र सबै अशिक्षित। अब यो स्कुलमा आउन के गर्नु पर्यो? पैसा तिरेर आऊ, र पुरुषहरू मात्रै आऊ र गैर दलितहरू मात्रै आऊ। के पनि जाने छैन। जाने के छ त भने अक्षर बनाउन जाने छ, अक्षर चिनाउन जाने छ। त्यस्तो जमातको अभावमा चाहिँ यहाँ विभ्रमहरू खडा हुन्छ। अनि अब इलुजन भन्छ के होइन, विभ्रमहरू खडा हुन्छ। कस्तो त भने विश्व ब्याङ्कमा जागिर खाएर आएपछि त्यो साँच्चै नेपाललाई चाहिने अर्थशास्त्री आयो भन्ने लाग्ने हामीलाई, होइन? अब किनभने अब त्यसले महँगो महँगो कोट लाएर आउँछ, अनि सबभन्दा खतरनाक कुरा त्यसले अङ्ग्रेजीमा बोलिदिन्छ क्या, होइन? अङ्ग्रेजी भाषालाई अनिवार्य गरेको भनेको हाम्रो सत्वको हत्याकाण्ड हो। हुँदाहुँदा त अङ्ग्रेजी साहित्यमा डिग्री MA in English literature भनेर अनि केटी माग्न जाने के, एउटै ड्रेस भनेको छ। एउटै ड्रेस भने त शत्रु सेना र आफ्नो सेना छुट्याउन पो बनाएको सेनामा। अब विद्यार्थीमा को शत्रु छ र त्यहाँ युनिफर्म छुट्टै बनाउनु पर्ने, त्यो रूढिवाद होइन त्यो। अनि सबै विद्यार्थीले चाहिँ बिहान जाने बित्तिकै जुरुक्क उठेर अनि चाहिँ सयौँ थुङ्गा हामीले फुलकारी भन्नु पर्ने, त्यो रूढिवाद होइन। कुनै क्लासले छुट्ने बेला भने भयो, कुनै क्लासले एक हप्तापछि भने भयो, हप्ता हप्ता दिन गए भयो, कसैलाई भन्नु मन लाग्दैन भने चुप लाएर बसे भयो।
भने दाइले एक दुईवटा अन्तर्वार्तामा मैले देखेको चाहिँ जस्तो आधुनिक शिक्षाको नाममा जब स्कुलहरू खोलिए अनि स्कुलको धुरीमा बसेर पठितहरूले भने कि हामी ज्ञानी हौँ, तिमीहरू अज्ञानी छौ भनेर दाइको त्यो विश्लेषण छ। दाइले यो खास गरी यो ज्ञानको इतिहासलाई जोडेर दाइको स्टेटमेन्टसँगलाई पनि जोडेर हेऱ्यो भने यसलाई अलिकति विस्तारमा बुझाइदिनु न दाइ, के भन्नु खोज्नुभयो?
मैले त्यहाँ एउटा अन्तर्वार्तामा जस्तो लाग्छ मैले भनेको थिएँ, त्यो के त भने शिक्षालाई चाहिँ शिक्षा एउटा वर्गीय समाजमा शोषक वर्गले गर्दै आएको राजनीति हो, होइन? शिक्षा भनेको चाहिँ शोषक वर्गले वर्गीय समाजमा गर्दै आएको एउटा घनीभूत राजनीति हो, होइन? जस्तो कि म सानो बुझ्नका निम्ति युवा साथीहरूलाई सजिलो होस् भनेर बुझ्न निम्ति अनि म विषयमा प्रवेश गर्छु। त्यो के त भने जस्तो कि हाम्रो पालामा भनौँ न, आजभन्दा 10-15 वर्ष अगाडि एसएलसीमा मान्छे फेल भएर हैरान थियो, रानी पोखरीमा डुब्थे, होइन? म 8 कक्षा 10 कक्षा हुँदाखेरि रानी पोखरीमा एकजना दुईजना एसएलसी फेल भएर मर्ने मान्छे हुन्थे, फेल हुन्थे थुप्रै। तर आज चाहिँ एसएलसीमा कोही पनि फेल हुँदैन। अचम्म। त्यति बेला बेसरी फेल गर्नुपर्ने, झुन्डिनु पर्ने बेलासम्म, डुब्नु पर्ने बेलासम्म आज कोही पनि फेल नगरे पनि हुने किन भएको? कति बेला लाग्छ कि अहिलेका मान्छे ज्ञानी भएर भएको भन्ने होला। कुरा त्यसो होइन। कुरा के थियो भने त्यति बेला आइए पढाउने भन्थ्यो, 10+2लाई आइए हुन्थ्यो त्यति बेला, आइए बिए होइन, आइए आइएससी आइई आइकम भनेर भनिन्थ्यो। त्यो पढाउने क्याम्पस चाहिँ सरकारी मात्रै थियो। अनि त्यो क्याम्पसमा चाहिँ सरकारले करिब करिब निःशुल्क पढाउनु पर्थ्यो, थोरै कक्षा कोठाहरू थिए। त्यसैले एसएलसीमा सबैलाई पास गरिदियो भने कहाँ पढाउनु त? पढाउने ठाउँै छैन। पढाउनलाई कक्षा कोठा थोपौँ, बेसरी पैसा दिनुपर्ने भयो सरकारले। सरकार त गरिबको छोराछोरीको निम्ति पैसा लगानी गर्नेवाला छैन, कक्षा कोठा थोरै छ, सबैलाई एसएलसी पास गरिदियो भने हामीलाई पढ्ने ठाउँ दियो भन्न आउँछ नि, कराउँछ नि। अनि कक्षा कोठा जतिजना बस्छ त्यतिजना पास, अरू सब फेल। एसएलसीमा फेलको कथा यो राजनीति हो। अब अहिले चाहिँ कोही पनि फेल नहुने किन भयो त भन्दाखेरि 1980 पछि नवोदारवाद आयो, न्यू लिबरलाइजेसन आयो, होइन, सबै निजीकरण गर्नुपर्छ भन्ने आयो। आइसकेपछि साउजीहरूले पट्टापट्ट 10+2 स्कुल खोले, घर घरै 10+2, होइन, 1 देखि 10मा पनि पढाउनु पर्ने, +2 मात्रै पनि खोल्न पाइने। ल जा, पट्टापट खोले, घर घरै टोल टोलै एउटा फ्ल्याट भाडामा लियो +2। भनेपछि साउजीलाई विद्यार्थी कति चाहियो कति चाहियो, अब फेल गरेर भयो सबै पास, ल जा सबै पास भएपछि साउजीको निम्ति फी तिर्ने मान्छे कति कति हो। सीमा फेल नहुनुको अर्थ राजनीति हो। त्यसमा मैले के भन्नु खोजेँ त भने शिक्षा बिल्कुल सत्ताधारी वर्गले गर्दै आएको राजनीति हो। पहिलो कुरा यहाँनिर बुझ्नु पर्यो, राजनीतिबाट बिल्कुल अलग चिज होइन, राजनीतिको मुख्य कुरा हो। त्यस कारणले गर्दा यसबाट हेर्दा हाम्रो समाजमा पहिलादेखि नै शिक्षा कस्तो थियो त भन्दाखेरि जम्मा 6% मान्छेले मात्रै किताबमा लेखेको वा मन्त्रमा भएको शिक्षा पढ्न पाउँथे, अरूलाई पढ्ने अधिकारै थिएन। ब्राह्मणहरूलाई मात्रै पढ्ने अधिकार थियो, त्यसमा पनि ब्राह्मण पुरुषलाई मात्रै पढ्ने अधिकार थियो। ब्राह्मण महिला पनि कटाइदिँदाखेरि त जम्मा 6% मान्छेहरूको हातमा गुरुकुलीय शिक्षा थियो, शास्त्र पढ्न पाउने, त्यो पनि हिन्दू शास्त्र पढ्न पाउने, अरू त शास्त्रै मानिँदैन थियो हैन। पढ्नै नपाउने जाति र लिङ्गको रूपमा महिला र अरूलाई हेरिएको थियो। भनेपछि आफैमा हाम्रो शिक्षा, औपचारिक शिक्षा चाहिँ निकै नै सङ्कुचित प्रकृतिको थियो। तर मानिसहरूलाई चाहिँ अशिक्षित भनिँदैन थियो। कोही पनि मानिस त्यहाँ अशिक्षित थिएन। कोही मान्छे सिकर्मी काम गर्न जानेको थियो, सिकर्मी काम पर्दाखेरि उस कहाँ दौडेर जान्थे मान्छे, लौ न गरिदिनु पर्यो भन्थे। त्यो पण्डित पनि जान्थ्यो, त्यो दलित पनि जान्थ्यो। एउटा डकर्मी काम गर्न जाने मान्छे हुन्थ्यो, त्यस कारण त्यो मगर हुनसक्थ्यो, त्यो दलित हुनसक्थ्यो, त्यो नेवार हुनसक्थ्यो होइन। त्यस कारण सबै मान्छे कुदेर जान्थे र चाहिँ डकर्मी काम तिमीले गरिदिनु पर्यो। त्यो काम त्यसले जानेको थियो, सिकर्मी काम अर्कोले जानेको थियो होइन। महिलालाई सुत्केरी गराउनु पर्यो भने तराईमा सबै मान्छे चमार महिला कहाँ जान्थे र ती महिलाहरू गएर घर घरै गएर सुत्केरी गराएर आउँथे। त्यति बेलामा राम्रोसँग उसलाई भात खुवाइन्थ्यो, एकदम माया गरिन्थ्यो सुत्केरी गराउने बेला। त्यो जान्ने काम कसले गरेको थियो? त्यसको निम्ति ब्राह्मण महिलाभन्दा ऊ माथि थियो त्यो काममा। अनि जब हात हेर्नु पर्थ्यो, अब फजुलको काम आउँथ्यो नि त्यहाँ, होइन, भाग्य हेर्नु पर्यो। फजुलको काम आइसकेपछि फेरि नुहाई धुवाई गरेर बसेको मान्छे कहाँ जानु पर्थ्यो। त्यो कामको निम्ति उही जान्ने थियो। उसको लाइसेन्स भनेको बिहानै उठेर नुहाउनु हो होइन। उसले भनिदिन्थ्यो है, तेरो ग्रह दशा यस्तो छ, तेरो यस्तो छ, तेरो खड्को यस्तो छ, त्यस कारण यति चामल राख अनि ठिक हुन्छ। उसले उसको पनि कमाइ गर्थ्यो उसले, तर जे होस् त्यो विषयमा उसले जानेको थियो। तर कोही पनि मान्छे समाजमा अशिक्षित भन्ने थिएन। कुनै विषयमा कोही जानेको, कुनै विषयमा कोही जानेको, कोही विषयमा कोही जानेको। तर जब बेलायतले शिक्षाको मोडेल तयार पारेर ल्यायो, इन्डियामा ल्यायो र त्यही शिक्षा नेपालमा भित्रियो, त्यसलाई आधुनिक शिक्षा भनियो र त्यसले स्कुल खोल्यो गाउँमा आएर। गाउँमा आएर स्कुल खोलेपछि त्यसले के भन्यो त, त्यसको हेडमास्टर चाहिँ धुरीमा उभिएर के भन्यो त, मैले बिम्बमा भने है कविता जस्तो, धुरीमा चढेर उसले के भन्यो त भने यो स्कुलमा जो जो आउँछन् तिनीहरू शिक्षित हुन्छन्, अरू सबै अशिक्षित भनिदियो त्यसले। गाउँलेलाई थाहै थिएन हामी अशिक्षित भनेर, हामी अशिक्षित छौँ रे भन्ने उसलाई थाहै थिएन। त्यो हेडमास्टरले भन्यो। हेडमास्टरलाई कसले भन्ने अधिकार दियो? पुलिसले भन्ने अधिकार दियो। पुलिसलाई कसले भन्न लगायो? सरकारले भन्न लगायो। त्यो सरकारलाई कसले भन्न लगायो? बेलायतले भन्न लगायो, ब्रिटिस शासित भारतले भन्न लगायो। पहिलोचोटि मान्छेहरू अशिक्षित भए संसारमा। एउटा स्कुल खोलेको सिँगै गाउँलेलाई अशिक्षित बनाइदियो त्यसले, एउटा स्कुलले। तर यथार्थ के थियो? यथार्थ त ठिक उल्टो थियो। सबै मान्छे केही न केही जानिरहेका थिए। हजारौँ वर्षदेखि यो हावासँग कसरी खेल्ने, यो बाढीसँग कसरी खेल्ने, यो जङ्गलसँग कसरी खेल्ने, यो जङ्गलमा हुने बाघ भालुसँग बचेर बाघ भालुलाई पनि बचाएर आफ्ना कुखुरा कसरी जोगाउने, बाघ भालुलाई पनि बचाएर त्यसबाट पनि बचेर आफ्ना कुखुराहरू कसरी बचाउने, यो जङ्गलमा फुलेका फुलहरूलाई औषधि कसरी बनाउने, हैन, धान कसरी उमार्ने, भटमास कसरी उमार्ने, कोदो कसरी गोड्ने, हैन, बच्चा कसरी पाउने, कसरी हुर्काउने, कसरी बच्चाको रुवाखुकी ठिक पार्ने, यावत यावत घर कता फर्काएर बनाउनेदेखि सबै ज्ञान भएका मान्छेहरू यहाँ थिए। ज्ञान भन्ने चिज एउटा यस्तो चिज हो कि त्यो त विज्ञान हो। विज्ञान कहिले पनि पूर्ण हुँदैन। पूर्ण हुँदैन भने मतलब यहाँ पनि ज्ञानको कमी थियो, तर फेरि आवश्यक ज्ञान पनि थियो। त्यस्तो ज्ञान भएका मानिसहरू सबैलाई आएर त्यो स्कुलले के भन्यो त भने तिमीहरू सबै अशिक्षित। अब यो स्कुलमा आउने शिक्षित नत्र सबै अशिक्षित।
अब यो स्कुलमा आउन के गर्नु पर्यो? पैसा तिरेर आऊ, र पुरुषहरू मात्रै आऊ र गैर दलितहरू मात्रै आऊ। सुरुमा त त्यो भने हो नि त, पुरुष मात्रै आऊ, गैर दलित मात्रै आऊ, पैसा हुने आएर। भनेपछि शिक्षा भनेर चाहिँ स्कुल खोलेको, तर सिँगै गाउँलेलाई त्यसले अशिक्षित बनाइदियो। अनि त्यहाँ आउने मान्छे मध्येलाई पनि के गरिदियो त त्यसले भन्दाखेरि चाहिँ पास हुनेहरू अब्बल, फेल हुनेहरू खतम। फेरि स्कुलभित्र पनि दुईटा च्याप्टर हैन त, पास हुनेहरू ठिक बेठिक। हेर्दाखेरि फेल हुनु भनेको फेल हुनु जस्तो छ, कुरा त्यस्तो छैन नि। स्कुलमा आउनु नपाएको पुरुषले भनेको महिलासँग बिहे गर्न पाउँदैन थियो, किन महिलालाई त मान्छे मान्दैन थिए, स्कुल आउनै दिँदैन थिए, उसको त के कुरो थियो र बाउले जहाँ पठाइदियो त्यहीँ जानु परिहाल्यो। तर जो स्कुल आउन पायो उसले रोजेको मान्छे श्रीमती पाउने भयो हैन, नत्र उसले छोरी माग्नु जाँदाखेरि पनि कति पढाएको छ भन्ने भए हेर्नुहोस् है, अब गडबड। हिजोसम्म कति पढाएको छ भन्ने प्रश्नै थिएन बिहे गर्नेमा। नेपालमा जात के भन्ने चलन त थियो, जात नभई त माग्नै जान मिल्दैन थियो हैन, खेतीबारी कति छ भन्ने चलन त थियो। अब पढाएको छ कि छैन भन्ने आयो, भनेपछि नपढाएका मान्छेहरूको कमसल जिन्दगी सुरु भयो। अब पढाइ कस्तो ल्याएर हालिदियो त बेलायतले, हेर्नुहोस्, सबै कुरा केही पनि गर्न नजान्ने, अक्षर चिन्ने, अक्षर बनाउन जान्ने, अरू केही पनि नजान्ने, क ख ग घ ङ च छ चिठी लेखिदिनु पऱ्यो भने त्यो पढाए मान्छे काम छ, अरू केही गर्ने नि काम छैन। खोलामा बाँध लगाउनु पर्यो काम छैन, वर्ष दिनभरि गाउँले मिलेर चाहिँ झार लगेर हालेर चाहिँ माछा मारेर बाँडेर खान्थे, माछा मार्न नि सिकाउँदैन त्यसले, हलो जोत्न नि जानेको छैन, घर बनाउन नि जानेको छैन, उपचार गर्न नि जानेको छैन, के पनि जानेको छैन। जाने के छ त भने अक्षर बनाउन जानेको छ, अक्षर चिनाउन जानेको छ। ल तपाईँ सोध्नु त, पहिला पहिला गाउँमा शिक्षित मान्छे के को लागि काम लाग्थ्यो भन्नु त अक्षर चिनाउन काम लाग्थ्यो, अनि त्यहाँबाट चिठी पढ्न काम लाग्थ्यो, अरू केही पनि गर्न काम लाग्दैन त्यो मान्छे। त्यसैको विस्तारित रूप हो आजबाट आजभोलि युनिभर्सिटीमा निस्केको मास्टर पास। त्यति बेला चिठी पढ्ने काम सबभन्दा ठुलो कुरा थियो गाउँमा, लाहुर गाउँ हुन्थ्यो मान्छे हैन। यति बेला काम के आएछ त भने युनिभर्सिटीबाट निस्केको मान्छे केमा सबभन्दा बढी फिट हुने हो त भने एनजिओमा फिट हुन्छ हैन। किन एनजिओले सृजनात्मक काम त केही पनि गर्दैन, अन्त्य काहीँ तयार पारे हुन्छ, यहाँ के गर्ने भनेर त्यही अनुसार गएर गरिदिने हो हैन। त्यस कारणले मैले के भन्नु खोजेँ त भने शिक्षा त कसरी आउनु पर्थ्यो त भने यो समाज हजारौँ वर्षदेखि बनेको हो, हजारौँवटा भूकम्पले पनि सिद्धाउन नसकेको मानव जाति हो, हजारौँ हजार ब्याक्टेरिया र भाइरसले पनि सिद्धाउन नसकेको मानव जाति हो। सबै खडेरी, सबै हावापानी खपेर आफ्नो सभ्यतालाई हराभरा बनाएर आएका तपाईँहरू सबै शिक्षित मान्छेहरू हो। तपाईँहरूसँग भएको शिक्षा चाहिँ अर्को ठाउँमा पनि लैजानु पर्यो, राम्रो शिक्षा। अर्को ठाउँमा पनि तपाईँहरू जस्तै मान्छेले खोजेको राम्रो कुरा यहाँ पनि हामीलाई चाहिने जति लिनु पर्यो। त्यसको निम्ति स्कुल खोल्या भने के हुन्थ्यो?
दाइको यो के अरे विश्लेषण सुन्दै गर्दाखेरि कतिपयले के टिप्पणी गर्यो भने त्यसो भए के यो विद्यालयहरू खारेज गरिदिनु पर्ने हो त भन्ने कुराहरू पनि आयो।
के गर्ने
अनि दाइले अहिले पछिल्लो समयमा के अरे पछिल्लो व्याख्याले भनेको कुरा चाहिँ हामीसँग भएको ज्ञान सिपलाई चाहिँ अर्को ठाउँमा पनि लानु पर्यो भनेपछि त्यो ज्ञान सिपलाई एउटा चाहिँ सिकाइको विधिसम्मत ढाँचामा राख्नको लागि पनि त शिक्षालय, यो पुरानै भनेको शिक्षालयको पनि केही प्रतिशत भूमिका थियो कि दाइ?
होइन, अब मसँग रिसाएका मान्छेले के के भन्छन् त मलाई थाहा छैन होइन। अब मसँग रिस प्रमुख भयो क्या, त्यहाँ विषय प्रमुख भएन नि होइन। तैँले हाँसेकै मन पर्दैन भनेपछि त अब के गर्नु त्यो? कोही मान्छे यस्तो भेटिन्छ कि तपाईँले जतिसुकै बुझाउनुहोस् म मान्दैन भन्दैन, अब के कुरा गर्नु त्यसो? बुझाए पनि नमान्ने भएपछि किन बुझाउने होइन, त्यो अर्कै विषय भयो। ल स्कुल नखोल्ने भने होइन, स्कुल नखोल्ने, क्याम्पस नखोल्ने, किताब नछाप्ने, किताब नलेख्ने भने हो त। किताब लेख्ने भनेर हुन्छ त, कस्तो लेख्ने त होइन? गरुड पुराण पनि किताब होइन, स्वस्थानी पनि किताब होइन, अनि त्यहाँबाट चाहिँ अनिदो पहाडसँगै पारिजातको किताब पनि किताब। किताब भनेर हुन्छ, जस्तो पनि किताब हुन्छ नि। स्कुल भनेर हुन्छ, जस्तो स्कुलमा के पढाइन्छ मुख्य कुरा हो नि।
स्कुलमा। स्कुलले जब कि सिङ्गो गाउँलेलाई चाहिँ अशिक्षित भन्छ भने अनि त्यो शिक्षा प्रणाली ठिक भयो त? त्यो त भएन नि। आखिर अशिक्षितै होइन, अशिक्षित भए त्यो समाज कसरी चलिरहेछ? ल हामी आजै हाम्रो आफ्नो घर गाउँमा जाउँ, घरमा, टोलमा, बस्तीमा जाउँ, जन्मेदेखि मृत्युसम्म कुन पाठ्यक्रममा लेखाएको छ हाम्रो जीवनको गतिविधि? ल भन्नु त, लेखाएको छ? अधिकांश हाम्रो परम्परागत शिक्षाले हामीलाई धानेको होइन। अनि त्यो चाहिँ हाम्रो काम नलाग्ने चिज हो त? होइन नि, होइन। उनीहरूले आएर चाहिँ लिपस्टिक लाउन सिकायो होला नि, हामीले पनि बेसार लाउन जानेको थियौँ नि। कस्तो कुरा, हामीले एन्टिबायोटिक लाउन जानेको थियौँ नि शरीरलाई, बेसारले धुन जानेको थियौँ शरीरलाई। ल कुन लिपस्टिक भन्दा चाहिँ एन्टिबायोटिकमा कम छ त बेसार? सबैलाई थाहा छ नि। त्यो ज्ञान एक ठाउँ मात्रै थियो भन्ने कुरा होइन नि त, हजारौँ वर्षदेखि ज्ञान थियो। मैले भनेको चाहिँ के भने हामीलाई नै अशिक्षित, सबैलाई अशिक्षित भन्ने शिक्षाले कसरी प्रगति गर्छ? गर्नै सक्दैन नि। त्यो हाम्रो अहिलेको नयाँ पुस्ता कसरी जन्मियो भन्नुहोस् त? हामी नयाँ पुस्ता भन्छौँ नि, होइन? 12 पास गर्न, 12को जाँचै दिएको छैन, अस्ट्रेलिया राम्रो लाग्न थाल्छ नि उसलाई, अमेरिका राम्रो लाग्न थाल्छ नि। यहाँ बुलेट चढेर हिँडिराखेको छ, तर अमेरिका बेलायत गएर चाहिँ अथवा अस्ट्रेलिया गएर चाहिँ गमला गोडिरहेको छ, होइन? मध्यम वर्गको कुरा, मलेसिया जाने अर्कै कुरा, कतार जाने अर्कै कुरा, तर जो अमेरिका क्यानाडा र चाहिँ ऊ गइराखेको छ, यहाँ बुलेट चढेर हिँड्ने सम्पत्ति पनि छ, जीवनको आधार पनि छ, तर त्यहाँ गएर गमला गोडिरहेको छ। यस्तो मान्छे केले जन्माएको त? ल मलाई भन्नु, यही शिक्षाले जन्माएको होइन। यो शिक्षाले के जन्मायो त भने आफूसँग केही पनि छैन भन्ने सिकाएन। हामीसँग केही पनि छैन, जे छ इलिजाबेथको टाउकोमा छ, होइन? जे छ इलिजाबेथको टाउकोमा छ भन्ने सिकाएको छ, अनि हुन्छ के? समस्या त्यहाँ हो, होइन? त्यसमा मैले त्यो शिक्षा नखोल्ने, विद्यालय नखोल्ने, किन नखोल्ने? हामीलाई पुगेकै छैन नि विद्यालय। कुन ठाउँमा विद्यालय पुगेको छ? काम नलाग्ने विद्यालय भएर के गर्नु? काम लाग्ने विद्यालय पुगेको छैन, त्यो त अर्कै विषय हो नि।
अब यो एकातिर चाहिँ अहिले भइरहेको विश्वविद्यालयको गतिविधि, खास गरी पाठ्यक्रम, ज्ञान प्रणालीमाथि चाहिँ के अरे प्रश्नहरू उठिराखेको छ। अर्को चाहिँ भइरहेकै विश्वविद्यालयबाट जुन उत्पादित जनशक्ति छ, जसलाई हामी विद्वान भन्छौँ होइन, ज्ञानी भन्छौँ, उनीहरू चाहिँ दाइले अहिले भने जस्तै विदेश जान एकदमै हतारिराखेको छ। र यो विश्वविद्यालयबाट डिग्री होल्डरहरू चाहिँ विदेश जाने त्यो जुन एउटा चाहिँ एकदमै ठुलो त्यो गतिमा चाहिँ यो के अरे यसको मात्रा बढिरहेछ, यही कुरालाई चाहिँ एक थरी मानिसहरूले ज्ञानको सङ्कट भनिरहेछन् होइन दाइ। अब यो साँच्चीकै यो चाहिँ ज्ञानको सङ्कट हो त?
अब ज्ञानको सङ्कट भन्ने शब्दावलीको जो प्रयोग छ त्यसको बहुआयाम हुन सक्दछ, होइन? ज्ञानको सङ्कट होइन यो मेरो विचारमा। ज्ञानको सङ्कट केलाई भन्ने भन्ने हुन्छ नि, ज्ञानको त सीमा हुन्छ, जहिले पनि सीमा हुन्छ। ज्ञान त विज्ञानसँग सम्बन्धित भएको हुनाले अपूर्ण नै हुन्छ जहिले पनि, सबै पूर्ण भन्ने त हुँदैन, धर्म मात्रै पूर्ण हुन्छ, होइन? विज्ञान र वास्तविक ज्ञान त अपूर्ण हुन्छ जहिले पनि, त्यो त विकास गर्दै गइराख्नुपर्छ। समस्या अहिले नेपाली समाजको चाहिँ सही ज्ञानलाई लिएर हिँड्ने प्रतिबद्ध जमातको सङ्कट हो, ज्ञानको सङ्कट होइन। भइदिन्छ के भने गौतम बुद्धको कालमा गौतम बुद्धले जे कुरा बोकेर हिँड्नुभयो अधिकांश त्यति बेलाको दार्शनिक मतहरू त्यहाँ छरिएर नै बस्या। त्यसलाई गौतम बुद्ध जस्ता मान्छेहरूको एउटा जमात चाहिएको थियो जसले संश्लेषण गरेर थप विकसित गरोस्, होइन? अहिले नेपालमा भइरहेको चाहिँ के त भने ज्ञान छरिएर त जहिले पनि ज्ञान छरिएर रहेको हुन्छ, तर त्यसलाई चाहिँ हाम्रो समाजलाई अगाडि बढाउने गरी त्यसको संश्लेषण गरेर प्रतिबद्धतापूर्वक लिएर हिँड्ने एउटा जमातको आवश्यकता हुन्छ। त्यो जमातको चाहिँ समस्या र अनि त्यस्तो जमातको अभावमा छँदै छैन भने होइन, त्यो कमजोर भइरहेको छ। त्यस्तो जमातको अभावमा चाहिँ यहाँ विभ्रमहरू खडा हुन्छ। अनि अब इलुजन भन्छ कि होइन, विभ्रमहरू खडा हुन्छ। कस्तो त भने विश्व ब्याङ्कमा जागिर खाएर आएपछि त्यो साँच्चै नेपाललाई चाहिने अर्थशास्त्री आयो भन्ने लाग्ने हामीलाई, होइन? अब किनभने अब त्यसले महँगो महँगो कोट लाएर आउँछ, अनि सबभन्दा खतरनाक कुरा त्यसले अङ्ग्रेजीमा बोलिदिन्छ क्या, होइन? अब डरलाग्दो कुरा नि त्यो, होइन? अङ्ग्रेजीमा बोलिदिन्छ त्यसले, कोट लाएर आएछ।
त्यसले बोलेको कुरा त ठिक होला भन्ने लागिहाल्छ मान्छेलाई। किन जङ्गबहादुरजीले भनिदिनु भएको थियो नि त, अङ्ग्रेज हाम्रो चाहिँ महाराज हो होइन, अङ्ग्रेज बेलायतको बेसिया पनि उसको प्रेमिका हो क्या, त्यस्तो ठुलो ठानेको उसले। जङ्गबहादुर त्यस्तो मान्छे हो नि होइन, यहाँको महाराज त्यहाँको बेसियाको प्रेमिका हो। साँच्चै कुरा गरेको क्या पढेछ भन्ने लाग्ने, फी तिर्दिउँ तिर्दिउँ लाग्ने होइन। यो त एक वर्ष लाएर घुसाएको चाहिँ हाम्रो हत्याकाण्ड होइन नि। यो त अङ्ग्रेजी भाषालाई अनिवार्य गरेको भनेको हाम्रो सत्वको हत्याकाण्ड हो, हाम्रो सत्वको हत्याकाण्ड हो यो, सामान्य हत्याकाण्ड हो यो। हाम्रो किनकि भाषामा हाम्रो ज्ञानको भण्डार छ। हाम्रो ज्ञान कहाँ सञ्चय गर्ने? हामीले आफ्नो आफ्नो मातृभाषामा सञ्चय गरेको हो होइन। हामीले सोच्ने तरिका हाम्रो आफ्नो भाषामा सोच्ने, भाषा सोच्नेको मिसिन हो, भाषा बिना सोच्न मिल्दैन होइन, अनि मात्रै सञ्चारको माध्यम हो। अब अङ्ग्रेजी भाषालाई चाहिँ ल सेक्सपियर पढेर के गर्ने ल मलाई भन्नु, कसैले मलाई सुनाओस् त। ल रोमियो जुलियट पढेर ल यहाँ कुन चाहिँ तामाङनीको उन्नति हुनेवाला छ, कुन चाहिँ बाहुनीको उन्नति हुनेवाला छ, कुन बाहुन र बाहुनीले रोमियो जुलियट जसरी प्रेम गरे हो गर्नेवाला छ? उसले त आफ्नै तरिकाले गर्नेवाला छ होइन। ठिक छ, बेलायतमा एउटा अलि उन्नत स्तरको नाटककार थिए जसको नाम सेक्सपियर थियो। उनले आफ्नो युगको कथालाई कहिले रोएर भने, कहिले हाँसेर भने। कुनै कथामा उनले रोएर भने, कुनै कथामा उनी आफू रोएर हाँसेर भने। त्यसबाट हामी लेखन कला सिक्न सक्दछौँ। तर कोर्समै राखेर के सिकाउनु खोजे हामीलाई? हुँदा हुँदा त अङ्ग्रेजी साहित्यमा डिग्री MA in English literature भनेर अनि केटी माग्न जाने के? अब हामीसँग छरिएर रहेका ज्ञानहरू चाहिँ सबै केही पनि होइन भनिदिने होइन। अनि अरूसँग भएको ज्ञान मात्रै ज्ञान हो भनिसकेपछि त हामीसँग भएको त सबै मार्ने भने त हो नि, सबै मार्ने भनेको हो। मरिसक्यो, अधिकांश मरिसक्यो, हत्याकाण्डै मचाइएको हो नि। सबै चिजको विरुद्ध हत्याकाण्ड मचाइएको। तपाईँहरूलाई याद गर्नुभएको छ, नेपालीसँग प्रत्येक जातिसँग प्रत्येक सम्प्रदायसँग आफ्नो छुट्टै पहिरन थियो नि। अब छ त्यो काहीँ? अब त्यो सङ्ग्रहालयमा होला। अहिले गाउँपालिकाहरूले सङ्घर्ष नगरून् भनेर विभिन्न जातिहरूलाई सङ्ग्रहालय खोल्ने पैसा दिन्छन्। त्यो सङ्ग्रहालयमा मादल जस्तै बसिरहेको छ त्यो, कतिले त्यो पनि बिर्स्यो, त्यो पनि सिद्धियो। प्रत्येकसँग हाम्रो खाद्यशास्त्र थियो, ती सबै खाद्यशास्त्रहरू मर्दै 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 सिद्धे। अब पिज्जा खायो भने मात्रै हाम्रा चाहिँ उत्कृष्ट नम्बर ल्याउने बच्चाहरूलाई आनन्द आउने दिन आयो। पिज्जा होइन, ग्रेड A+ ल्याएपछि पिज्जा चाहियो बेलुका। अनि पिज्जा भने खाना कस्तो रहेछ भने नि किसानहरूलाई हतार भएर धेरै पकवान पकाउन नपाए हुनाले होइन यसो रोटी जस्तो बनाएर त्यहाँभित्र सबै माथि माथि हालेर पकाएको क्या त्यो, त्यस्तो खानेकुरा हो त्यो। त्यसरी विकसित भएर आएको हो। त्यसलाई हेला गर्नुपर्छ भने होइन, त्यसको इतिहास खोज्दाखेरि त्यस्तो छ। मैले भन्नु खोजेँ विदेशीहरूको सामान कमसल छ भने होइन, उनीहरूको आफ्नो सभ्यता अनुसार उनीहरूको त्यो उत्कृष्ट छ। त यहाँको ज्ञान मार्ने शर्तमा त त्यो उत्कृष्ट हुन सक्दैन। त्यसकारण मैले भन्नु खोजेको भने प्रत्येक ज्ञानलाई चाहिँ जीवित नगर्ने हो भने त यो त हिटलरले बनाएको जस्तो फौज हुन्छ नि मान्छेको जमात त होइन। हाम्रा स्कुलमा चाहिँ सबै चाहिँ एउटै ड्रेस लगाइदिएका छन् विद्यार्थीलाई, एकै कलरको टाई, टाई बाँध्न नजान्ने विद्यार्थीलाई चाहिँ त त्यो बाँध्न जान्दैन भनेर खिप लगाइदिने क्या, खिप झुन्डाइदिने परेको छ यहाँ। झुन्डाइदिएपछि पैसा आउँछ, बढी पैसा लिनु पाइन्छ नि टाई झुन्डाइदिएपछि होइन। ठग्ने एउटा औजार हो टाई, अहिले ठगीको एउटा हतियार टाई होइन। यस्तो छ कुरा त। मैले भन्न खोजेको के त भने विद्या कुनै पनि ज्ञान आफूसँग।
जस्तो दलित सीमान्तकृत वर्गहरूले चाहिँ के भनिरहेछ भने यो सर्वसत्तावादी ज्ञान सत्ताले चाहिँ हामीलाई सीमान्तकृत पारियो भनेर भन्छ। अरूलाई यो दमन गर्ने पनि ज्ञान हुन, ज्ञान सत्ता ज्ञान हुनसक्छ र भन्ने कुरा।
किन नहुनु त नि, मतलब शक्ति त तीन ठाउँमा हुन्छ नि संसारभरि, होइन? तीन ठाउँमा हुन्छ। एउटा सम्पत्तिमा शक्ति हुन्छ, अर्को औजार वा हतियारमा शक्ति हुन्छ, अर्को चाहिँ बुद्धिमा शक्ति हुन्छ।
फ्लोरमा जानु, फ्लोरमा जाने क्वेसन दिँदै।
तिनवटा त हुन्छ, शक्ति तीन ठाउँमा हुन्छ, होइन? एकदम बुद्धि भएको छ मान्छे छ भने हतियार नभए हतियार बनाइहाल्छ त्यसले, होइन? अब चाहिँ पैसा भएको मान्छे भने हतियार पनि किनिहाल्छ त्यसले, बुद्धि पनि किनिहाल्छ त्यसले। तिनवटा चिजमा शक्ति हुन्छ। अनि ज्ञान भनेको त सधैँभरि वर्गीय हुन्छ नि त। यो कुरालाई किन बिर्सने र? ज्ञान सधैँभरि वर्गीय हुने भएको हुनाले ज्ञान त कसैको निम्ति उत्पीडनको निम्ति काम गर्छ कुनै ज्ञानले, वा कसैको विरुद्ध विद्रोहको निम्ति काम गर्छ कुनै ज्ञान। ज्ञान त वर्गीय हुन्छ। त्यसकारण उत्पीडितहरूलाई भन्नुहोस् वा श्रमिक वर्गलाई यहाँ दमन गर्नका निम्ति सबभन्दा पहिले हतियारको प्रयोग हुन्छ, अनि पैसाको प्रयोग हुन्छ, सम्पत्तिको प्रयोग हुन्छ, अनि सबभन्दा लामो समयसम्म ज्ञानको प्रयोग हुन्छ। दलितहरूलाई सुरुदेखि नै दलित बनाउँदाखेरि यस्तै गरी माने होला नि त, त्यो नेताजीले हामीलाई घरमा पस्न दिनुहुन्न के भने होला नि त, त्यो त होइन नि। ज्यान छोडेर लडेको, काटाकाट गरेर काटेर मारेर लुटेर त्यसलाई थला थला पारिसकेपछि चल्न हल्न नसक्ने बनाएपछि अनि बल्ल ल गर भनेपछि गरे। महिलालाई पनि ल्याएर लुटेर ल्याएर बाँधेर, होइन, बलात्कार गरेर त्यसबाट बच्चा जन्माएर फेरि समातेर बाँधेर बलात्कार गरेर बच्चा जन्माएर, होइन, अनि त्यो ठिक हो भनेर गीत लेखेर, होइन, किन ईश्वरले बनाइदिया हो यस्तो भनेर गीत लेखेर गर्दा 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 अनि महिलाहरू चाहिँ बिहे गर्न नपाएपछि रुने भएका हुन्। बिहे त बलात्कारबाट जन्मिया हो, होइन? किन लामो समयसम्म पहिला अत्याचार हुन्छ, अनि त्यो अत्याचारलाई ठिक बनाउनका निम्ति त्यसको बुद्धि भुटिन्छ। त्यसो ज्ञान त जहिले पनि उत्पीडनको एउटा मुख्य हतियारै हो नि, वर्गीय हुने भएको हुनाले, होइन? त्यो त सोध्छ नि।
अब हामी अन्तिम अन्तिममा छौँ। एउटा कुरा चाहिँ के अरे कस्तो कुरा छ भने जस्तो यो आधुनिक शिक्षा र यो जुन रैथाने ज्ञान छ, आधुनिक ज्ञान र रैथाने ज्ञान, यसलाई चाहिँ विपरीत ध्रुवकै जस्तो चाहिँ के अरे व्याख्या पनि गरिराखेको पाउँछौँ। जस्तो डाक्टर, इन्जिनियर होइन, प्राध्यापक भनेको चाहिँ एकातिर हो, अथवा यता चाहिँ ताम्बा येवा अथवा पचियोहरू भनेको चाहिँ अर्कै फरक हो। तर त्यहाँभित्र भएको रैथाने ज्ञानभित्र भएका चाहिँ अन्धविश्वासहरूलाई कटौती गर्दै अथवा आधुनिक शिक्षामा भएका त्यो जुन पुँजीवादी व्यवस्थाको दास बनाउने के अरे प्रवृत्तिलाई हटाएर त्यो दुईटालाई मिलाएर अब हामीले आफ्नो माटो सुहाउँदो भन्ने चाहिँ ज्ञान विकास गर्न सक्छौँ कि सक्दैनौँ? त्यो सकिन्छ भने कसरी सकिन्छ?
म दुईवटा कुरा भनेर सक्छु है यो विषय। एउटा चाहिँ के भयो भने नि, परम्परागत ज्ञान भने चाहिँ झाँक्री भनेर देख्दो रहेछ कि मान्छेले, झाँक्री, बोक्सी, होइन, त्यो चाहिँ परम्परागत ज्ञान, होइन। आधुनिक भने चाहिँ वैज्ञानिक, डाक्टर, इन्जिनियर भनेर देख्दो रहेछ कि मान्छेले। त्यसो भने त होइन नि, परम्परागत ज्ञानभित्र चाहिँ रूढिवाद पनि हुन्छ, त्यहाँभित्र विज्ञान पनि हुन्छ। आगो बालेर खाना पकाउनु, त्यहाँ विज्ञान पनि छ, होइन। बिरालोले बाटो काट्दाखेरि बाटो नहिँड्नु, त्यहाँ रूढिवाद पनि छ। दुइटै छ नि। रूढिवाद त कसले लिने भनेको छ र? त्यसै गरी आधुनिक शिक्षामा चाहिँ रूढिवाद छैन भने अर्को वाहियात कुरा। सिङ्गो युनिभर्सिटीमा भनिन्छ प्रतिस्पर्धाले मानव जाति अगाडि बढ्छ, हो त? खेलमा पो प्रतिस्पर्धा हुन्छ, जिन्दगीमा प्रतिस्पर्धा गरेपछि त साथीको खुट्टा काट्नुपर्छ, नत्र सेकेन्ड हुँदैन थियो। ड्याममा खुट्टा काटिदिनुपर्छ अनि आफू फर्स्ट हुने। मानव जाति कहिले पनि प्रतिस्पर्धा गरेर विकास गरे होइन नि, सँगै हिँडेर विकास गरे। तर युनिभर्सिटीले के भन्छ? प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा त पुँजीपति वर्गले गर्नुपर्छ भने हो नि, किन अरूलाई पछाडि पार्नु छ, अब आफू अगाडि जानु छ। अनि आधुनिक शिक्षा भन्नेमा बैमानी छैन, आधुनिक शिक्षा भन्नेमा बैमानी छैन र रूढिवाद छैन भने सबै डाक्टरले सेतो लुगा किन लाग्यो? सेतो लुगा लगाएपछि बिरामी ठिक हुन्छ? अपरेसन गर्ने बेला हरेक देशका डाक्टरले चाहिँ हरियो लुगा किन लाग्यो? हरियो लुगाले चाहिँ बिरामी ठिक हुन्छ? तिनीहरूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ रेड क्रसको चिन्ह चन्द्रमा बनाउनु मिल्ने, मुस्लिम देशहरूले बनाउनु दिएन भनेपछि पाकिस्तानमा रेड क्रसको चिन्ह प्लस हुँदैन नि, चन्द्रमा हुन्छ नि त, बनाउनु हुने। अनि किन लाग्यो? यसको उत्तर छ छैन, रूढिवाद हो।
सबै देशमा डाक्टरले चाहिँ अपरेसन गर्ने बेला हरियो लुगा लाउनु पर्ने, त्यो रूढिवाद हो, त्यो बेकारण कुरा हो। त्यो हाम्रो देशमा कालो लगाउने हुन्छ, रातो लगाउने हुन्छ, केही नै हुँदैन थियो। त्यो औषधि रातो लुगा लाएर चाहिँ बिग्रिने होइन, चक्कुले चाहिँ रातो लुगासँग डराउने होइन, होइन त्यो। यस्ता रूढिवाद त कति छन् कति छन् आधुनिक शिक्षामा पनि। सबैको युनिफर्म एउटै हुनुपर्छ भने शुद्ध रूढिवाद किन हुने? एउटा गाउँमा तिनवटा जाति छ, एउटा गाउँमा अलिकति गरिब छन्, कोही अलिकति धनी छ, होइन? एउटा गाउँमा कोही यस्तो लाउने मान्छे छ, कोही फुली लाउने मान्छे छ, कोही फुली नलाउने मान्छे छ। त्यो सबै पात्रहरू एउटा कक्षामा आयो भने के हुन्छ? त्यो सिँगै गाउँको चित्र देखिन्छ। त्यो विद्यार्थीले विविधता स्वतः सिक्छ, एकले अर्कालाई मर्यादा गर्नुपर्ने रहेछ भन्ने कुरो स्वतः सिक्छ। सधैँभरि एउटा धोती लगाएको विद्यार्थी पनि आइरहन्छ, सुरुवाल लगाएको विद्यार्थी पनि आइरहन्छ, बक्खु लगाएको पनि विद्यार्थी आइरहन्छ भने ल त त्यहाँ धोती भनेर हेला गर्ने भावना जन्मियोस् त, जन्मिन्छ? जन्मिँदैन। एउटै ड्रेस भनेको छ, एउटै ड्रेस भनेको त शत्रु सेना र आफ्नो सेना छुट्याउन पो बनाएको सेनामा। अब विद्यार्थीमा को शत्रु छ र त्यहाँ युनिफर्म छुट्टै बनाउनु पर्ने केही पनि छैन। त्यो रूढिवाद होइन, त्यो रूढिवाद हो नि त्यो, होइन? अनि सबै विद्यार्थीले चाहिँ बिहान जाने बित्तिकै जुरुक्क उठेर अनि चाहिँ सयौँ थुङ्गा फुलका भन्नु पर्ने, त्यो रूढिवाद होइन। कुनै क्लासले छुट्ने बेला भने भयो, कुनै क्लासले एक हप्तापछि भने भयो, हप्ता हप्ता दिन गए भयो, कसैलाई भन्नु मन लाग्दैन भने चुप लाएर बसे भयो। त्यो नर्सरीको विद्यार्थी बिचरा चाहिँ रोटी खान राम्रोसँग जानेको छैन, उसलाई उठाएको छ, के गरे?
दाइलाई जाँदा जाँदै सानो थोरै चाहिँ के अरे जङ चलाउने एउटा टिप्पणी छ दाइलाई यहाँ राखिदिउँ जस्तो लाग्छ। जस्तो खास गरी यो पश्चिमा शिक्षाको बारेमा अलि बढी आलोचनात्मक दाइ सुनिनु भएपछि चाहिँ मान्छेहरू के भने नि मार्क्सवादको ज्ञान।
भन्नु न, कुनै पनि ज्ञानको देशको सिमाना हुँदैन नि। ज्ञानको पनि देशको सिमाना हुन्छ र? हुँदैन। कुनै पनि ज्ञान कुनै पनि ठाउँमा भएको ज्ञान चाहिँ अर्को मानव जाति बस्ने ठाउँलाई पनि काम लाग्छ भने त्यहाँ लैजानु पर्यो। अनि यसो गर्दाखेरि चाहिँ हिजोको पश्चिमाहरूको आयो भनेर चिन्ता लागेको होइन नि, साम्राज्यवादीहरूले शोषण गर्नका निम्ति ल्याएको शिक्षा आयो भनेर पो रिस उठ्या त। पाइथागोरसको थ्योरीसँग रिस उठ्या हो, टलौमीको साध्यसँग थ्योरमसँग रिस उठ्या हो, होइन नि। होइन, सोक्रेटससँग के रिसाउनु छ र? होइन, हाम्रो चाहिँ कपिलसँग उनीहरू के रिसाउनु छ र? त्यसले ज्ञान कुनै पनि ठाउँमा हुनसक्छ। यहाँको ज्ञान त्यहाँ पुग्नु पऱ्यो, त्यहाँको ज्ञान यहाँ पुग्नु पऱ्यो, त्यहाँको नाममा वा यहाँको नाममा। जस्तै यहाँको ब्राह्मणवाद अमेरिकामा जानु ठिक हुन्छ त? कस्तो कुरा! ल यहाँ उत्पत्ति भएको हो भनेर त्यहाँ पनि फलानु जातको यस्तो फलानु जातको यस्तो भन्न थाल्नु अब अफ्रिकामा गएर, त्यो ठिक हुन्छ? त्यो ठिक हुन्छ भने होइन। ज्ञानको कुनै सीमा छैन। त्यो कार्ल मार्क्स होस् या गौतम बुद्ध होस्, त्यो अफ्रिकन होस् वा त्यहीँको युरोपियन होस्, ज्ञान ज्ञान हो भने त्यो होइन। भने के त भने पश्चिमको नाममा पश्चिमको साम्राज्यवादी पुँजीवादी शोषकहरूले आफ्नो शोषणका निम्ति यहाँको मौलिक ज्ञान सिद्ध्याइदियो, तिनका दलाल भएर यहाँको शिक्षाका ठेकेदारहरूले त्यसलाई शिक्षा भनेर हाम्रो मौलिक चिज सिद्ध्याइदियो र यस्तो पात्र जन्माइदियो कि अक्षर लेख्न जान्ने, अक्षर बनाउन जान्ने, तर जिन्दगीको अरू काम केही पनि गर्न नजान्ने। यहाँको हाम्रो समस्याको कुरा हो, होइन? यही भूमिको पनि हिजोको ब्राह्मणीय शिक्षा लागू गर्यो भने त त्यस्तै हुन्छ नि। यहाँको एकदम शिक्षित पण्डितजीले के गर्न जान्नु भएको थियो त? चतुर्वेदीले क्या, किन चार वेद पढेपछि चतुर्वेदी थर हुन्छ, होइन? एक वेद पढेपछि वेदी थर हुन्छ, दुई वेद पढेपछि दुई वेदी थर हुन्छ, तीन वेद पढेपछि त्रिवेदी थर हुन्छ, चार वेदै पढेपछि चतुर्वेदी थर हुन्छ। चतुर्वेदीले पनि के जानेको थिएन त भने कृषि गर्न जानेको थिएन, अन्न उपार्जन गर्न जानेको थिएन, भूकम्प आयो भने के गर्ने पनि थाहा थिएन, होइन? त्यसपछि सुत्केरी गराउने कसरी पनि थाहा थिएन, होइन? अब दाँत हल्ल्यो भने कसरी निकाल्ने पनि थाहा थिएन, फलाम पगाल्ने पनि थाहा थिएन, टोयलेट कसरी सफा गर्ने पनि थाहा थिएन, होइन? त्यसलाई केही पनि थाहा थिएन। अब यहीँको पनि परम्परागत ब्राह्मणीय शिक्षा अब लागू गरौँ भने हामी मान्छौँ? बेठिक छ नि त्यो त। बेठिक त यहाँको पनि बेठिक हो, अन्तको पनि बेठिक हो, ठिक यहाँको पनि ठिक हो, अन्तको पनि ठिक हो, त्यो पो कुरा हो त। सके।
अब हाम्रो उता अर्को नाटक सुरु भएको हुनाले यता फ्लोरमा क्वेसन दिन सकिएन, आयोजकले एकदमै हतार गरिराख्नु भएको छ, उता नाटक सुरु भइसक्यो।